भिडियो चाहिँ यस्तो छ नि है।
हेलो ल है, नमस्कार सबैलाई। सदा चाहिँ आज पनि शनिबार हामी चाहिँ हिँड्दैछौँ, ठाउँ खोज्दैछौँ। आज चाहिँ तित्याङ बानपा 9 तित्याङको रिटे खोलामा जाँदैछौँ हामी चाहिँ, होइन दाइ?
हजुर,
अरे आज चाहिँ कस्तो रहेछ त मुहानको चाहिँ आज हेरौँ के कस्तो बन्दैछ, हेरौँ है।
रिटेखोलाको पानी खाएर हुर्केको नि। त्यही त, खानेपानी यही खाएर हुर्केको।
यस्तो छ है आज यो पुरै
ए अप्ठ्यारो हुन्छ हौ।
एडभेन्चर टाइपको टक्क आज रमाइलो चाहिँ खोलाको तिरमा टक्क आएको अवस्था छ। यहाँ छ एउटा सानो सानो झरना, खोला चाहिँ यस्तो छ है, गाह्रो छ लौ। यस्तो छ है ल आज हाम्रो लोकेसन चाहिँ टक्क झरनामा। यहाँ खुब पौडी खेल्न आइन्थ्यो पहिला चाहिँ, धेरै पहिला भन्दा पनि यो 4-5 वर्ष अगाडि। यता ट्याक्क सिमलपाटदेखि थोरै तल जङ्गलको बाटो तल झरेपछि चाहिँ ठ्याक्क यो लोकेसनमा आउन सकिन्छ। अहिले चाहिँ यो ढुङ्गा यो काठहरू लिएर राखेको छ। पहिला चाहिँ यस्तो थिएन, यो पुरा क्लिन थियो, पुरै सबै यही ढुङ्गा मात्रै। ठ्याक्क ताउली यस्तो छ यो दह चाहिँ, माथिबाट झरना तल चाहिँ ताउली यस्तो छ। यो चाहिँ हाम्रो पेन्टिङ थेरापी भन्दा पनि फरक पर्दैन होइन। शनिबार शनिबार आफ्नो लागि टाइम दिने पेन्टिङ थेरापी। ल अब चाहिँ हामी आजको कार्यक्रम चाहिँ सुरुवात गर्न जाँदैछौँ होइन। ठक्क यो लोकेसनमा म बस्छु, दाइ चाहिँ त्यो लोकेसनमा बसेर चाहिँ झर्नालाई आज क्यानभासमा उतार्ने कार्य, our special Saturday. बवाल देखियो होला। अहिले चाहिँ हाम्रो स्केच चाहिँ लगभग लगभग फिनिस भइसकेको छ होइन। दाइ सकियो स्केच? हजुर। ए ल दाइको पनि, दाइको अलिक फिका भयो, हजुरको त फिका पऱ्यो होइन, मेरो चाहिँ यस्तो फड्के पऱ्यो।
हजुर, सिधा भएर हो।
अब चाहिँ श्री गणेश भइसकेको छ, सुरुवात भइसक्यो है पेन्टिङ चाहिँ। स्काईबाट सुरु गरौँ। ल हामी चाहिँ अहिले यहाँ छौँ है, बनिरहेको छ। लगभग लगभग घाम पनि अब यहाँदेखि चाहिँ हराइसक्यो, घाम हराइसक्यो यहाँदेखि चाहिँ, अब चिसो बढ्दैछ। सर्लक्क एकछिनपछि चट्ट झरनाहरू आउँछ होइन, त्यसपछि चाहिँ हामीले हेर्नेछौँ है फेरि।
चाहिँ अहिले यस्तो चलिरहेको छ होइन, अलमोस्ट फिनिसिङको स्थितिमा आइसकेको छौँ। जाडोले पनि पुरै लगलग लगलग हानिसक्यो हामीलाई। चिसो छ ठाउँमा, अलिकति चिसो आउँदैछ। अब हाम्रो पेन्टिङको कार्यक्रम चाहिँ लगभग लगभग समाप्त भइसकेको छ आज यो चिसोमा होइन। यतिको प्रयास गरियो आज, धेरै नै सजिलो आयो किन हो। त्यही एङ्गल हो ठ्याक्कै, मेरो चाहिँ अलिकति टाढोमा छ। यस्तो थियो मेरो ब्रस सफा गर्ने ठाउँ चाहिँ पुरै पानीमा होइन, कुवा बनाएर सफा गरिदिएको। मेरो दाईको के हुँदैछ यता? दाई के हुँदैछ तपाईँको? हो हो, बुढी आमै बसिन् कि माथि?
बुढी आमै होइन, मै लिएर आएको।
ए मुई ल्याएर आएको बाबु बस्छ माथि। ओहो ल दाई आज त सल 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 बगे जस्तो देखिन्छ है। यो एङ्गल है दाईको चाहिँ फुल ग्रिन, यहाँ त ग्रिनै देखिँदैछ होइन?
हजुर।
ग्रिनै छ नि पुरै यहाँ।
अँ
कपाल ल दाई खत्रै आयो
आयो।
आयो।
Thank you.
यस्तो थियो आजको हाम्रो दिन चाहिँ। पुरै यो चिसोले चाहिँ पुरै हातहरू काम्न लागिसक्यो, चिट्टाइसक्यो क्या हात चाहिँ। चिसो। हामी चाहिँ आजको पेन्टिङ पश्चात अब चाहिँ वापस हुँदैछौँ, अब घरतिर चाहिँ जाँदैछौँ। सामानहरू प्याकिङ हुँदैछ, हाम्रो चाहिँ लगभग लगभग प्याकिङ पनि भइसक्यो। अब काँधमा हाल्ने हिँड्ने। दाइ यो मही पनि हाल्नुहोस् दाइ, मही झोलामा हाल्नु। यस्तो थियो हाम्रो आजको लोकेसन चाहिँ। बिस्तारै बिस्तारै जङ्गलको बाटो अगाडि बढ्नुपर्छ। बाटो अप्ठ्यारो छ है दाइ यहाँदेखि चाहिँ।
पास गर्ने के गर्ने?
पास गर्ने हुन्छ कहिले हुने